रवि लामिछानेले सुरु गरे मोबाइल क्लिनिक सञ्चालनदेखि निशुल्क बस सेवा। विवादास्पद अभिव्यक्ति दिएको आरोपमा भगवती पाण्डे पक्राउ। टेकु प्रहरी कार्यालय अगाडि प्रदर्शन गर्ने 28 जना नियन्त्रणमा। केन्द्रीय समिति बैठकमा दाहालको ब्रिफिङ, परे सरकार छोडिन्छ तर भ्रष्टाचार र सुशासनको अभियान छोडिन्न। कमल थापाले राजेन्द्र लिङ्गदेनलाई भने, सत्ताको फोहोरी खेलमा नलागेर सडकमा आउनुहोस्। सभामुखलाई दबाब दिएर सरकार आफैले संसद चल्न नदिएको केपी ओलीको आरोप। संघीय मामिला मन्त्रालयले थाल्यो सिंहदरबार भित्रका कर्मचारीको सरुवा। माओवादीका एक केन्द्रीय सदस्यसहित 3 जना एमालेमा प्रवेश। सुनुवाई समितिमा परराष्ट्र मन्त्रीको स्पष्टीकरण, निर्देशिका अनुसारै राजदूत सिफारिस गरिएको हो। प्रधानमन्त्री दाहालको चीन भ्रमण भदौ अन्तिममा हुने तयारी। गौतमले भने प्रधानमन्त्रीको आग्रहमा राजीनामा दिएको हो, पदबाट राजीनामा दिन बाध्य भएको थिए। केही गर्न सकिन्छ भन्ने सन्देश लिएर केन्द्रीय सदस्यलाई वडा वडामा जान वर्षमान पुनको आग्रह। सुदूरपश्चिममा 1600मा डेङ्गी संक्रमण, 3 जनाको मृत्यु। भरुवा बन्दुकले हानेर आफ्नै श्रीमतीको हत्यामा 1 जना पक्राउ। निर्माणाधीन संसद भवनको भौतिक प्रगतिमा सभामुख घिमिरेको असन्तुष्टि। संसद नियमित सञ्चालन हुनुपर्ने रवि लामिछानेको अडान। गुण्डा विरुद्ध निर्मम बन्दै काठमाडौँ प्रहरी, ठाउँ ठाउँमा खोजी गर्दै आपराधिक समूह। लम्की स्किन रोगलाई महामारी घोषणा गर्न माग गर्दै एमालेको प्रदर्शन। सेनामा जागिर लगाउँछु भन्दै ठगी गर्ने 8 जना पक्राउ। 9 महिनापछि थुनामुक्त भए लालबहादुर लगायतका महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोलाई एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गरेका छन्। उनले आज एक कार्यक्रमबीच निर्वाचन क्षेत्र विशेष कार्यक्रमको घोषणा गरेका हुन्। घोषणा गरिएका कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा आजैबाट निशुल्क सञ्चालन गर्ने उल्लेख गरेका छन्। पार्टीको झण्डामा प्रयोग भएको रङ निलो बस भएको बसलाई ब्लू बस भनिएको छ। बसमा महिला मात्र सवार गर्न सक्नेछन्। बस चितवन क्षेत्र नम्बर 2 का सहरी क्षेत्रमा सञ्चालनमा आउनेछ। बस चढ्नेहरूका लागि कार्ड वितरण गरिनेछ। बसभित्र महिलाका लागि अत्यावश्यक सामग्रीसँगै सांसद लामिछानेलाई चिठी राख्ने ठाउँको व्यवस्था पनि हुनेछ। लामिछानेले निर्वाचनको समयमा घोषणा गरेको विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारीको घोषणा गरेका छन्। उनीहरूलाई मासिक रु 40,000देखि रु 1,50,000 सम्मको तलबको व्यवस्था हुनेछ। लामिछानेले हरेक 4-4 महिनामा सार्वजनिक सुनवाई गर्ने भन्दै पहिलो कार्यक्रम आगामी भदौ 10 गतेका लागि घोषणा गरेका छन्। 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याएको छ। त्यसमा मेडिकल अधिकृत सहितको स्वास्थ्यकर्मीको समूहले घरमा नै पुगेर सेवा दिनेछ। थप उपचार आवश्यक परेमा परामर्श गरी अस्पताल पठाउने व्यवस्था मिलाइने भएको छ। उनले स्वास्थ्य चितवन अभियान अन्तर्गत आफ्नो क्षेत्रका विपन्न नागरिकलाई रु 5 लाख बराबरको स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिने बताएका छन्। पहिलो चरणमा 100 जनालाई समावेश गरिनेछ। लामिछानेले पहिलो चरणमा 2 विद्यालयका कक्षा 11 र 12लाई नमुना विद्यालयका रूपमा विकास गर्ने बताएका छन्। भरतपुर महानगरपालिकाको रामनगर मावि र कालिका नगरपालिकाको चतुर्मुखी माध्यमिक विद्यालयका कक्षा 11 र 12 का विद्यार्थीलाई पहिलो चरणमा उत्कृष्ट शिक्षा दिएर ती दुवै विद्यालय नमुना बनाइनेछ। यो सँगै अन्य कक्षा र अरू विद्यालय नमुना बनाउँदै लगिनेछ। उनले इच्छा कामनाको भाराङको आधारभूत विद्यालयलाई नमुना शैक्षिक संस्थाको रूपमा विकास गरी आवासीय विद्यालय बनाउन सुरु गरेको जानकारी दिए। कार्यक्रमको घोषणाका क्रममा नारायणगढ मुगलिङ सडकका वर्षातको समयमा यात्रुले दुःख पाउने गरेको भन्दै उहाँले 20 जनाको स्वयंसेवी समूह RAT परिचालन गरिने बताए। वर्षातको समयमा मात्र यो या परिचालन हुनेछ। उनकै कार्यक्रममा आफूले प्राप्त गरेको मत 54,174 बराबर फलफूल र अन्य बिरुवाका निर्वाचन क्षेत्रमा रोपिने जनाइएको छ। मतदाताको सम्मानका एक मत एक बिरुवा रोप्न लगाइएको हो। कार्यक्रमका लागि आवश्यक बजेट जुटाउन चितवन क्लब गठन गरिनेछ। क्लबमा विदेशमा रहेका चितवनवासीलाई समावेश गरेर आर्थिक सहयोग जुटाइने उनले बताए। लामिछानेले आजै बसेनीमा सम्पर्क कार्यालय स्थापना गरेका छन्। कार्यालयमा प्रमुख कार्यकारी अधिकृतको रूपमा हेमन्त बराललाई नियुक्त गरिएको छ। कार्यालयको लामिछाने सहित पार्टीका नेताले घन्टी बजाएर उद्घाटन गरेका हुन्। लामिछानेले पहिलो पटक निर्वाचित भएपछि नागरिकताको विवादका कारण सर्वोच्चको फैसलासँगै पद रिक्त भएको थियो। उपनिर्वाचन भएर दोस्रो पटक निर्वाचित भएको आज 100 दिन पुगेको हो। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँको टेकुमा प्रदर्शन गर्ने 28 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अधिवक्ता भगवती पाण्डे शीतलले तामाङ मगर समुदायप्रति लक्षित गरी विवाहबारे दिएको अभिव्यक्तिको विरोध जनाउँदै परिसर अगाडि प्रदर्शन भएको हो। नेपाल मगर सङ्घ, नेपाल तामाङ सङ्घले परिसर अगाडि प्रदर्शन गरेको हो। प्रदर्शन गर्ने क्रममा उनीहरूले ढुङ्गामुढा समेत गरेको परिसरका डीएसपी अनिल अधिकारीले जानकारी दिए। परिसर प्रवेश गर्ने द्वारमा अवरोध पुर्याएको र त्यहाँबाट हटाउन खोज्दा ढुङ्गामुढा सहित गरेपछि 28 जनालाई नियन्त्रणमा लिएको डीएसपीले बताएका छन्, जसमा 22 जना पुरुष र 6 जना महिला छन्। उनीहरूले अधिवक्ता पाण्डेलाई पक्राउ गर्नुपर्ने बताएका थिए। परिसरले बुधबार बिहानै पाण्डेलाई पक्राउ गरी बयान लिइरहेको पनि डीएसपी अधिकारीले बताए। पाण्डेलाई हामीले बिहानै पक्राउ गरिसकेका थियौँ, तर उनीहरूले देखाउनु पर्यो भनेर भनिरहनुभयो, डीएसपी अधिकारीले भने। बयान चलिरहँदा 6 भन्दा पनि देखाउनु पर्यो भन्नुभयो। त्यसपछि प्रहरीले दुईवटा सङ्घका अध्यक्षलाई लगेर पक्राउ परेकी अधिवक्ता पाण्डेलाई देखाइएको थियो, तर पनि प्रदर्शन गरी अवरोध पुर्याएको प्रहरीले जनाएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धन झन मजबुत हुँदै गएको तर राम्रो काम गरे बापत घेराबन्दी भने जारी रहेको ब्रिफिङ पार्टीको केन्द्रीय कमिटी बैठकमा गरेका छन्। प्रज्ञा प्रतिष्ठानमा जारी बैठकमा पार्टी अध्यक्ष समेत रहेका दाहालले प्रतिवेदन पेश गर्दै पछिल्लो घटनाक्रमबारे बोलेका हुन्। गठबन्धन बलियो हुँदै गएको छ, उनले भने। सरकारले राम्रो काम गर्दै गएको हुनाले घेराबन्दी पनि जारी रहेको बताएका छन्। उनले समाजवादी मोर्चा बनेको र त्यसले पनि काम गर्नका लागि झन सहज भएको बताएका छन्। उनले भ्रष्टाचार र सुशासनको अभियान सरकारले चलाइरहेकोले यो अभियान नरोकिने पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, छोड्न परे तर सरकार छोडिएला, तर भ्रष्टाचार र सुशासनको अभियान छोडिन्न। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नाम लिँदै सत्ताको फोहोरी खेलमा नलागी आन्दोलनको लागि सडकमा आउन आग्रह गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित स्वागत समारोहमा बोल्दै थापाले पार्टीको महाधिवेशनबाट पारित मार्गदर्शन अनुसार सत्ता केन्द्रित नभई विचार र आदर्श केन्द्रित भएर राप्रपा अघि बढे नेतृत्वमा पनि समस्या नहुने स्पष्ट पारेका छन्। थापाले भने, सङ्घीय गणतन्त्रको नाममा अहिले कायम रहेको भ्रष्ट व्यवस्थाको लागि जनआन्दोलनको विकल्प छैन। राप्रपाले सडकमा आउने हिम्मत गरोस्, हामीसँगै आन्दोलनमा जान तयार छौँ, नेतृत्व समस्याको विषय हुँदैन। थापाले केशवबहादुर विष्ट, दुर्गा प्रसाई, किशोरी महतो लगायत विभिन्न समूहमा रहेका शक्तिहरूलाई पनि एकबद्ध भएर आन्दोलनको आँधीबेहुरी सिर्जना गर्ने अभियानमा संलग्न हुन आह्वान गरे। अहिले हामीलाई आन्दोलन चाहिएको छ, निकास चाहिएको छ, विकास चाहिएको छ, भ्रष्टाचारको अन्त्य हाम्रो चाहना हो भन्दै थापाले भने, अहिले हामी सबै यो आन्दोलनको सिपाहीको रूपमा रहने र पद प्रतिष्ठा गौण विषय पनि रहेको बताएका छन्। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सरकार आफैले संसद बैठक चल्न नदिएको आरोप लगाएका छन्। पछिल्लो सुन तस्करी प्रकरणबारे सांसदहरूलाई बोल्न नदिन सरकारले सभामुखलाई दबाब दिएर संसद बैठक सूचना टाँस गरेर स्थगित गर्न बाध्य बनाएको ओलीको दावी थियो। तुलसीलाल अमात्य स्मृति दिवसको अवसरमा बुधबार च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। हामीले संसद चलाउँ भनेका छौँ, सांसदहरू बोल्नुहुन्छ, आवाजहरू उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, संसदले बोल्नु पर्यो, सरकार सांसदलाई बोल्न दिँदैन, सभामुखलाई दबाब दिन्छ कि तपाईँले सूचना टाँसेर संसद रोक्नुहोस् भनेर ओलीले भने। एकजना गृहमन्त्री मात्रै बोल्ने रे, जो भन्सार नियन्त्रण गर्न योग्य छैन, जो अनेक प्रकारका नचाहिँदा बकवासहरूमाथि लञ्चित आरोपित गरेर हिँड्छ, उसले भाषण गर्ने रे, अनि सांसदहरूले बोल्न नपाउने रे, संसदले प्रश्न गर्न पाउनु परेन, ओलीले बताएका छन्। सरकार आफै संलग्न भएको सुन तस्करी प्रकरणमा आफूहरूले उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नु परेको अध्यक्ष ओलीले पटक पटक दोहोर्याएका छन्।
बाबुराम गौतमले परिस्थितिजन्य कारणले सभामुख पदबाट राजीनामा दिन बाध्य भएको बताएका छन्। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालको सल्लाह र आग्रहका साथै प्रदेशको जटिल परिस्थितिबाट निकास दिन राजीनामा दिएको उनको भनाइ छ। गौतमले उपसभामुख सिर्जना दनुवारलाई सम्बोधन गरेर मङ्गलबार सभामुखबाट राजीनामा दिएका हुन्। प्रदेश सभालाई स्थायित्व दिने हिसाबले सभामुखबाट राजीनामा दिन उपयुक्त लागेको बताएका छन्। उनले भने, तर अहिलेको प्रदेशको परिवेश र जटिलताको बीचबाट निकासका लागि राजीनामा दिएको छु। सोमबारसम्म गौतम आफूलाई मुख्यमन्त्री बनाएर मात्रै राजीनामा दिने अडानमा थिए, तर गठबन्धन दलले भागभण्डा कोशीको मुख्यमन्त्री काङ्ग्रेसका लागि छुट्याइसकेको थियो। त्यसैले गौतमलाई राजीनामा गराउन प्रधानमन्त्री दाहालले अग्रसरता लिएका थिए। नवनियुक्त मुख्यमन्त्री थापाले प्रदेश अङ्कगणितीय जटिलताको निकासका लागि सभामुख गौतमले पदबाट राजीनामा दिएको प्रतिक्रिया दिए। गौतमले प्रदेशको राजनीतिक गतिरोध अन्त्य गर्न ठूलो गुण लगाएको उल्लेख गर्दै थापाले उनले चाहेको मन्त्री बनाउने बताएका छन्। माओवादीका संसदीय दल नेता इन्द्रबहादुर आङ्बोले पनि गौतमले मन्त्रीमा चाहना राखेको अवस्थामा दलबाट निर्णय हुन सक्ने जनाएका छन्। एमालेका नेता हिक्मत कुमार कार्कीले गठबन्धन दलले यसअघि सभामुखको हस्ताक्षरबाट जबरजस्ती सरकार गठन गरेको र अहिले सभामुखको राजीनामा गराएर पुनः अमर्यादित रूपमा सरकार बनाएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पार्टीका केन्द्रीय सदस्यहरू 6743 वडामै पुग्ने बताएका छन्। उनले सरकारबाट भएका केही कामहरू देखाएर केही गर्न सकिन्छ भन्ने सन्देश लिन जनतामाझ पुग्ने लागेको बताएका हुन्। अहिले जनताहरू निराश छन्, स्थापित दलहरूबाट हुँदैन, कसैले पनि गर्दैन, सबै उस्तै हुन् कि भन्ने खालको बनेको छ। बुधबार पत्रकारसँग कुरा गर्दै उनले भने, सरकारले नेतृत्वले केही काम गर्छ भन्ने सङ्केत देखाएका छन्। सकिन्छ, सम्भव छ, दलहरू सच्चिए परीक्षणमा बस्न तयार छ, माओवादी केन्द्र तयार छ भन्ने सन्देश लिएर जनताका आलोचना र सुझावहरू सुन्छौँ, उनले बताएका छन्। सरकारले अहिले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन, ललिता निवास प्रकरण, सुन तस्करीका घटनालाई छानबिन गर्ने र नियन्त्रण गर्ने, समयमै पाठ्यपुस्तक पुर्याउने, मल पुर्याउने, मिटर ब्याजी सम्बन्धी कानुन बनाउने लगायतका महत्त्वपूर्ण काम गरेको उनले बताए। उनले 3 महिने सङ्गठनिक अभियान चलाएर केन्द्रीय सदस्यहरू 6743 वडामा पुगेर कार्यक्रमहरू सञ्चालन गर्ने पनि बताए। यसपटक हामी 6743 वडामै केन्द्रीय सदस्यहरू पुग्नेछौँ। बैठकमा परीक्षणका कार्यक्रमहरूमा पुग्ने गरी केन्द्रीय सदस्य परिचालन गर्छौँ। सबै तहका पार्टीका नेता कार्यकर्ता काम गर्न हामी कार्यतालिका नै दिएर पठाउँछौँ, उनले भने। यस्तै तनहुँको ब्यास नगरपालिकामा भरुवा बन्दुकले हानेर एकजनाकोले आफ्नो श्रीमतीको हत्या गरेका छन्। ब्यास 5 मानुङका 56 वर्षीय श्रीप्रसाद आलेले 47 वर्षीय गीता आलेको हत्या गरेका हुन्। गैराती 11 बजे श्रीप्रसादले गीतालाई भरुवा बन्दुकले हानेर घाइते बनाएको र उनको दमौली अस्पतालमा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खानले जानकारी दिए। श्री प्रसादलाई प्रहरीले गैराती नै नियन्त्रणमा लिएको छ। घरायसी विवादका कारण उक्त घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान थालेको जानकारी गराएको छ। यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सिंहदरबार वरिपरिका कार्यालयका 3 वर्ष बढी बसेका कर्मचारीको सरुवा गर्न सुरु गरेको छ। मन्त्रालयले पहिलो चरणमा मङ्गलबार मात्रै 14 उपसचिव र 8 जना शाखा अधिकृतको सरुवा गरेको मन्त्रालयका प्रवक्ता तथा सहसचिव कमल प्रसाद भट्टले जानकारी दिएका छन्। उनका अनुसार मन्त्रालयले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत उपसचिव खगेन्द्र सुवेदीको पाखरीबास नगरपालिका धनकुटा स्थित अन्य उपसचिवको रौतहटका स्थानीय तहमा सरुवा गरेको छ। यस्तै गृह मन्त्रालय वा अन्य अन्तर्गतका कार्यालयमा कार्यरत उपसचिव सोमेन्द्र न्यौपानेको मेलौली नगरपालिका बैतडी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा अन्तर्गतका कर्मचारीमा कार्यरत उपसचिव श्रीधर गौतमको शिखर नगरपालिका डोटीमा र भौतिक पूर्वाधार यातायात मन्त्रालयका उपसचिव सोमराज बरालको गौडेता नगरपालिका सर्लाहीमा सरुवा गरिएको छ। सिंहदरबार वरिपरिका 8 जना शाखा अधिकृतको पनि दुर्गम स्थानीय तहमा सरुवा भएको छ। गृह मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत शाखा अधिकृत सुशील कुमार भण्डारीको सिन्दिवा गाउँपालिका ताप्लेजुङ सहित गृहकै अन्य 3 जना शाखा अधिकृतको विभिन्न स्थानीय तहमा सरुवा भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत शाखा अधिकृत हरिजङ चन्दको जुनी चाँदे गाउँपालिका जाजरकोट सहित उद्योग मन्त्रालयका अन्य 2 जना शाखा अधिकृतको विभिन्न स्थानीय तहमा सरुवा भएको छ। मन्त्रालयले सुगम क्षेत्रका कार्य अवधि पूरा गर्नेहरूलाई दुर्गम क्षेत्रमा खटाउन थालेको प्रवक्ता भट्टराईले बताएका छन्। उनले भने, मन्त्रालयले गठन गरेको सरुवा व्यवस्थापन कार्यदलले निरन्तर 3 वर्ष वा सोभन्दा बढी अवधि काठमाडौँ उपत्यकाभित्र कार्यरत कर्मचारीलाई कार्यविधिको ज्येष्ठताका आधारमा उपत्यका बाहिर सरुवा गर्न सरकारलाई सिफारिस गरेको थियो। सो अनुसार सरुवा गर्न थालिएको बताइएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा डेङ्गीबाट 1600 बढीमा सङ्क्रमण भएको छ। सन् 2022 र 23मा गरेर 1614 जनामा सङ्क्रमण पुष्टि भइसकेको स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशले जनाएको छ। यस प्रदेशमा सन् 2023को सुरुवातदेखि हालसम्म 325 जनामा सङ्क्रमण देखिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका कीटजन्य रोग नियन्त्रण सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिए। उनका अनुसार सबभन्दा बढी पहाडी जिल्लामा दार्चुलामा 199 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। यस्तै कञ्चनपुरमा 57, अछाम 31, कैलालीमा 24, बझाङमा 6, बैतडीमा 5, डोटीमा 5, बाजुरामा 4 र डडेलधुरामा 2 जनामा सङ्क्रमण देखिएको हो। सङ्क्रमणका कारण यस वर्ष मृत्यु भने शून्य छ। यसअघि गत वर्ष यस प्रदेशमा 1298 जनामा सङ्क्रमण देखिएकोमा 3 जनाको मृत्यु भएको थियो। लामखुट्टेको टोकाइबाट हुने डेङ्गी गर्मी र वर्षातको समयमा हुने भएकोले बिरामीको सङ्ख्या बढ्दै गएको जोशीले बताए। उनले भने, गर्मी र वर्षातमा सङ्क्रमण बढी देखिने गरेको छ। असौजसम्म बढी जोखिम हुन्छ। जोखिम कम गर्न निर्देशनालयले प्राविधिक सहजीकरण, कीट आपूर्ति र बिरामी व्यवस्थापनमा सहयोग गर्ने गरेको बताइएको छ। स्थानीय तहहरूले उक्त रोग नियन्त्रणका लागि लार्भा खोज र नष्ट अभियान सञ्चालन गरिरहेको पनि बताइएको छ।